ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।
आज विशेष दिन भन्छन् कुशी औँसी, यसको अलिकति महत्त्वको बारेमा चाहिँ गुरुले जानकारी गराइदिनुहोस् त।
आज कुशी औँसी र यसमा आज विशेषतया बुवाको मुख हेर्ने दिन पनि भनिन्छ। कुशी औँसी र बुवाको मुख हेर्ने दिन। यो औँसी एक त आफैमा तिथि राम्रो तिथि हो, पितृहरूको लागि सबैभन्दा राम्रो तिथि हो। त्यसमा पनि आज कुशी औँसी भनेको यस दिन कुश जति पनि हुन्छन् आफूलाई वर्षभरिमा चाहिने कुशहरू ल्याएर त्यसलाई कुश उखल्ने हो, कुशलाई काट्न चाहिँ पाइँदैन। कुश उखलेर घरमा राख्ने र वर्षभरिमा हुने देवकार्य पितृकार्य सबैमा चाहिँ उक्त कुशको प्रयोग गरेर त्यसरी कुशलाई चाहिँ प्रयोग गर्न सकिन्छ। अनि पितृ आज बुवाको मुख हेर्ने दिन त यो त अब सबैलाई थाहा छ। हाम्रो मातापिता भनेको अब देव समान हुन्, मातृदेवो भव पितृदेवो भव, माता देवता समान हुन् पिता देवता समान हुन् भन्ने छ। उक्त वाक्यलाई नै आधार मानेर आजको दिन विशेषतया बुबालाई चाहिँ टीका लगाएर मिष्टान्न खुवाएर सम्मान गर्ने दिन हो। त्यसैले यो दिन आफैमा महत्त्वपूर्ण छ।
ओके, धन्यवाद।
धन्यवाद।
आज शनिबारको दिन घर जाने यस्तो मौका मिलेन। आज दुई भाइ आफ्राबाट देउरालीको छोटो यात्रामा निस्केका छौँ। बादल हट्दाखेरि घाम देखिएको छ, नत्र एकदमै शीतलो महसुस, अलि शीतलो गरेको छ। कहाँ हो यसरी? चिरञ्जीवी गुरुसँग धेरै पछि भेट भएको रहेछ नि त। त्यही त, ज्यानलाई ठिकै छ। त्यसले त पुरा बाटै उखालिदियो त, उजाडो बाटो यसले। खतरा डेन्जर हिसाब रहेछ। ऊ त्यो कुहिरोले ढाकेको ठ्याक्कै त्यहाँनिर हामी जाँदैछौँ। अहिले देउराली कुहिरो मुनि लुकेको छ। देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको। Who are you? Huh? Who are you? What is your name?
My name is Mandira Bika.
Mandira Bika? ओइ केटा, हेर्दा त्यस्तै डढे है यो, केही त होइन नि होइन? ए, खेलेको हो। ए ल। Where are you going? Kindness.
We are going to
We are going to Deurali. We are going up to Deurali, my brother.
Deurali Tour and Travels.
ए दाइसँग कला रहेछ। नमस्ते। ठ्याक्कै बाटोको माथि साह्रै राम्रो खरान छ यहाँ। केतुके यो ठ्याक्कै माथि आफ्रा जाने बाटो हो यो। यसको ठ्याक्कै मुनि गयो भने यसरी यो विश्वकर्मा मन्दिरमा जान्छ। घुमघाम बा, आज छुट्टीको दिन हो, गाडीलाई चिटिक्क पारिदिएको हो। यो अपहिल जान्छ, यो this uphill goes to Palpa. यो डाउन हिल फेरि बुटोल हुँदै जाने हो, हामी सालजन्डी हुँदै बुटोल जान्छ। घाँस काट्दै हुनुहुन्छ दुईजनाले। कति छन् भैँसी बाख्रा? ए बुवा, त्यत्रो। हो। यहाँ मियालको रुखलाई हामीले यहाँ तानेका छन् पण्डित ब्रोले। यो ठ्याक्कै बाटोमा हिँड्दाखेरि हामीले यहाँ
यो पाकेपछि रातो रातो हुन्छ भित्र। अहिले त खाने भने टर्रो हुन्छ, टिमुर खाए जस्तो। र यो पछि रातो भएपछि यो यहाँबाट गिलो गिलो हुन्छ, ट्याक्क समाउँदाखेरि खाएपछि बडो आनन्दको हुन्छ, यो भित्र मिठो हुन्छ।
मिठो हुन्छ होइन?
अहिले त टर्रो छ होला।
लाइक चेरी जस्तो देखिन्छ ठ्याक्कै हेर्दाखेरि, चेरी स्टाइलको। हँ?
छोडिदिउँ?
ल हुन्छ। ल, यो नास्पति जस्तै जस्तै देखिन्छ। पाके छैन। अर्को भने मिठो हुन्छ, गुलियो हुन्छ। अहिले अलि अर्कै छ, तर छ। यसो अर्को हुन्छ।
भित्र सबै खानु मिल्छ, अलिअलि दाना हुन्छ नि, दाना त छोड्नै पऱ्यो। अरू त लगभग तर छैन,
तर ठिकै छ। खाना मिठो यतिको तर छ। यो प्रतीक्षालयमा धेरै बसियो, धेरै एक्सर्साइज पनि गरियो, एकदमै सजिलो यसले गर्दाखेरि हिँड्ने मान्छेलाई भएको छ।
साउनमा आँखाको त यो गोरुले सधैँभरि यही देख्छ भन्छन् बुढापाकाले। साउन महिना भर्खरै सकिएको छ। यो अलि खतरा छ माथितिर जाने बाटो, बाइक लिएर जाँदाखेरि अलि डेन्जर छ, यो फोहोर भँगार कच्चा हुन्छ यस्तो माथि माथि।
ओ my God, Pandit bro, सानो झर्ना, this is mini Jharna, mini spring falling down here. Okay, या दुधको गाडी। यो हामी फरेको अहिले धेरै सजिलो भएको रहेछ, धेरै सजिलो। यो बाटो बनिसकेपछि यसले त्यस्तो समस्या दिएको छैन अहिले। सायद यो चिलको प्वाख होला, यो बाटोमा भेटियो। यो यहाँनिर एउटा चोक छ, यो चोकमा हामी ठ्याक्कै आइपुग्यौँ। यो माथि बाटो जान्छ डाँडा कटेरी, अपहिल डाउन हिल आफ्रो जाने बाटो। यो डाँडामा हामी नमस्कार, आराम हुनुहुन्छ? पछि कसो छ? देउराली छुर्पी उद्योग निगाली छ।
यहाँ दुध दही पनिर
कुहिरोभित्र हामी यो एउटा गीत याद आयो मलाई, त्यो डाँडा ढाक्यो कुहिरोले, अझ पानी परेन लै बरी लै बरी लै, लगाइहाल माया यही बेला, पछि मौका आउँछ कि आउँदैन। बाफ रे बाफ, यहाँ मुनि एउटा केही देखिएको छैन, सब बन्द छ, सब अँधेरो कुहिरोले ढाकेर केही देख्न सकिएको छैन। जिरो भिजिबिलिटी छ तल। दुर्गा माताको मन्दिर रहेछ यो। अहिले ठ्याक्कै देउराली बजारमा कुहिरोले ढकेर केही देखिँदैन यहाँ बजार ठ्याप्पै अँधेरो भएको छ। बा यहाँ त तिजको भिडभाड छ त यहाँ त। ओ दाइ ल हेर्नुहोस्, आराम हुनुहुन्छ? ओहो नि आफन्ती भेटिदिनु भयो। आराम हुनुहुन्छ? भनेपछि तिजको कसो छ? बा राम्रो छ। ल उहाँ दाइको पसल हो, यहाँ धेरै चिज पाइन्छ बुवा। यहाँ त तिजको किनमेल यहाँ धडाधड चलिरहेको रहेछ। हो र, अरे होला साथीहरू होला नि म। देउराली बजार अलि भिडभाड देखिएको छ अहिले यहाँ, यो तिजले गर्दाखेरि हुनुपर्छ।
गलकोट चिरीका फर्ज्याङ्गी नमस्ते सहारा।
ल है ल ठ्याक्कै अहिले देउरालीको डाँडामा हामी आइपुगेर झर्दैछौँ। यो हो धोरपाटन बाटो, ठ्याक्कै धोरपाटन बाटोमा हामी आइपुगेका छौँ। दुर्गा फाँट ठ्याक्कै देखिँदो रहेछ ओ त्यो तल।
हरियो देखिएको धान देखिएको छ।
यहाँबाट धौलागिरीहरू, अन्नपूर्णहरू अनि माछापुच्छ्रेहरू यति राम्रो देखिन्थ्यो। अलि त्यो बादल त्यहाँ नभएको भए यति राम्रो त्यो माउन्टेन भ्यू हामीले देख्न सकिन्थ्यो। निलो आकाश, कालो बादल, अलिअलि सेतो बादल, कालो सेतो निलोको बडा राम्रो कम्बिनेसन छ। क्लियर देखिएको छ अहिले देउराली बजार। यहाँबाट बुटोलको लागि गाडीहरू पाइन्छ। यहीँ आइसकेपछि बुटोल झर्नाको लागि कुनै समस्या हुँदैन, कुनै न कुनै गाडीहरू हामीले सहज रूपमा यहाँ पाउने गर्छौँ। लिफ्टहरू मागेर पनि जान सकिन्छ यो ठाउँमा आइसकेपछि। ल हामी यो डाँडाबाट देउराली बजारको हामीले नजर गर्न सकिन्छ। बजार गरेर आयौ? सिद्धमाई भने उतै हो क्या? ओ यता भन्थ्यौ नि अघि, उ त सिद्धमा सिमले हो त्यहीको।
अघि नाचेका थिएँ त।
बुटोल जान्छ यो बाटो, यहाँबाट यो बाटो जान्छ सन्धिखर्क जान्छ। अहिले एकदमै आकाश खुलेको छ, अघि बादलले ढाकिएको थियो।
हुस्सुले ढाकेको थियो, अहिले भने घाम लागेर एकदम क्लियर छ यसको नजारा। यो पोहोरो डरै लाग्ने पोहोरो छ। काम भइरहेको छ डोजरको। कतिको महँगो सस्तो रहेछ? कतिको महँगो सस्तो रहेछ? हो, मान्छे तिजको व्यापार गर्नुभयो? ए बिहा ऊ किनमेल गर्नुभयो? ए, यस्तो खतरनाक पहिरो छ नि यहाँ त। कहाँदेखि आउनुभयो तपाईँहरू? रजसोबाट हो। यो खतरनाक पहिरोमा उहाँहरूसँग म पनि हिँडेको छु। पण्डित बुढो पछाडि छन्। ओ कान्छा दादा बुढो, कान्छा दादा बुढो, कान्छा दादा बुढो। त्यो सबै डेन्जर। गए सँगसँगै गइने भयो क्या। ल, रजसोबाट आउनुभयो? कसो त्यहाँ कतिको सामान पाइन्छ रजसोमा? कतिको पाइन्छ सामान त्यहाँ रजसोमा? हो र? ए ल, यस्तरी यो भर्खरै सोरेको यो खतरनाक पहिरो क्रस गरियो। अझ यता खतरनाक पहिरो छ। ल, उहाँहरू अब उता जानुहुन्छ, हामी फर्कन्छौँ। ल, तपाईँहरूसँग जानु होला, हामी फर्कन्छौँ। यो पहिरो खतरनाक पहिरो
बाटो वहाँ डाउनमा थियो,
भर्खरै सोरेको छन्।
बाटोको डाउन हेर्नु त कति कति पहिरो झरेर।
यस्तरी पहिरो डेन्जर डेन्जर पहिरो।
यहाँ हो कि ढुङ्गा फाल्ने।
वा, स्पिनिङ भएर गयो।
त्यो दुइटा भयो।
लुम्लेको मौसमको अवस्था र यहाँको अवस्था मैले तुलना गर्दाखेरि सेम भेटाएँ। त्यहाँ पनि यस्तै बादलहरू सरर हिँड्थे। यो ठाउँमा आउँदा पनि यो फर्स्ट टाइम आउँदाखेरि म यहाँ निक्ल्याउने बेलामा त्यतिखेर हाजिरी हुने बेलामा म आएको थिएँ। त्यतिखेर पनि यस्तै सेम तरिकाले यो बादलले यो ठाउँलाई यसरी नै ढाकेको थियो। अनि त्यसपछि मैले बल्ल यो त लुम्ले जस्तो रहेछ भनेर महसुस गरेको ठाउँ हो यो निगाली देउराली।
कहाँ हुनुहुन्छ हजुर?
म अहिले निगाली देउरालीको ठ्याक्कै अलिकति मुनि त्यो पहिरो जाने स्थानमा छु। ठ्याक्कै यहाँबाट हेर्ने भने तलतिर छङ्गै छ,
केही देखिया छैन अहिले, पुरै कुहिरोले आकाशमा उभिए जस्तो छ अहिले।
यस्तो पनि यति मजाको छ। यो तराईका साथीहरू, रूपन्देही बुटोलका कपिलवस्तुका साथीहरू यो 2 दिनको टुरमा यहाँ आएर बस्न सक्ने स्थिति छ क्या। चट्ट आउने सल्जनीबाट यो देउराली हुँदै त्यसपछि आएर डाँडाकटेरी हुँदै पाल्पा बस्ने, पाल्पा बसिसकेपछि वान नाइट त्यहाँ, त्यसपछि आएर सिधै भोलिपल्ट घुमेर घर फर्कन सक्ने त्यो 2 one night, 2 day 1 night।
पाँडिनी दह हुँदै।
यो डाँडा कुहिरोले ढाकेको छ। एउटा गीत यहाँनिर याद आएको छ। श्याम पण्डित ब्रो, त्यो डाँडा ढाक्यो कुहिरोले, अझ पानी परेन लै बरी लै बरी लै, लगै हाल माया यही बेला, पछि फर्की आउँदैन लै बरी लै बरी लै। ओ my God, यो डाँडा कुहिरोले ढाकिसकेको छ, तर पनि पानी भने परेको छैन। बजार गरेर आउनुभयो? कतिको सस्तो महँगो छ? उहाँहरू पहरा थोकबाट यो अहिले सडक सुरक्षाको लागि चाडपर्वको बेलामा मानेरहरू खटिनु भएको छ। आज बसाइ कति बजीबाट आउनुभयो?
हामी अब बिहान 6 बजीतिर आएको।
6 बजीतिर आउनुभयो। बसाइ साँझसम्म?
5 बजी।
5 बजीसम्म। त्यही त दुर्घटनाको के अवस्था छ अहिले?
अहिले खासै सामान्य छ।
सामान्य छ। त्यही त तपाईँहरू हुनुहुन्छ, त्यसो भने ढुक्क खानेका मान्छेहरू।
खानाको लागि ढुक्क छ।
कहाँ हो त तिमीहरू? कहाँ हो बल खेल्ने? श्री धौराली माध्यमिक विद्यालयको परिसरमा हामी आज घुम्दै घुम्दै आएका छौँ। गेट ओपनै रहेछ। ओ, यो डाँडामा यो हुस्सुभित्र यो विद्यालय लुकेको छ।
लेखक हामी केटाकेटी, कुहिरो भित्र स्कुल छ, पढ्नमा लेख्न मुस्किल छ, चौरीलाई हेर्दै दिन बित्छ। यो गीत याद आयो। यहाँनिर विद्यार्थी भाइ बहिनीहरू आज शनिबारको दिन भलिबल खेलिरहेका छन्। विद्यालयको यो ग्राउन्डमा भाइहरू, विद्यार्थी भाइ बहिनीहरू हुन्। कान्छाले पनि सटान्छ हो। ल, विद्यार्थीहरू यसरी शनिबारको दिन सदुपयोग गर्दैछन्। कहाँ पढ्छौ भाइहरू? कहाँ अरे? ए, सरस्वतीको हौ। अरू भाइहरू? अनि यहाँको धरौलीमा फेरि ए भाइहरू हो। ल ल ल ल, के छ आज विशेष दिन? यो म्याच चलेको हो? ए ल, गजब गजब। ल, यहाँ भाइहरू यो बादलभित्र भाइहरू यसरी भलिबल खेलिरहेका छन्। यो नेपालको राष्ट्रिय खेल हो यो भलिबल।
राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराले
होइन, प्रेरित भएर तिम्रो पनि खेल्न आएको छौ। ल, good good, very good very good. ल या, ल बल गयो, डरै लाग्ने। कति धेरै जुस हो कि यसको, हेर्नु त। हरियो मकैबारी, साह्रै राम्रो, साह्रै राम्रो मकै, साह्रै राम्रो मकै बन्यो। हाम्रो विद्यालयको ह्यान्डसम एन्ड the dashing
नमस्ते नमस्ते। अरे
निरञ्जन गुरुकोमा आइपुग्यौँ।
यत्रो उकालो रहेछ, थाकियो।
बुढा एट निरञ्जन हाउस। ल, गुरुकोमा पनि आज दिन जुरेको रहेछ, लेखेको रहेछ। गुरुकोमा पनि हामी आइयो। लघु लघु उद्योगमा पनि हुनुहुँदो रहेछ गुरु त। ल, गुरुकोमा आएर स्पेसल लोकल काँक्रो यहाँ खाँदैछौँ।
ल
फुड क्रिटिक हुने भयो क्या म। काँक्रो च्याप्प चटनी अनि ऊ पनि रहेछ, हालेको रहेछ नानीले, के अरे अमिलो। बाफ्रे बाफ्रे बा, यता फर्केर यो काँक्रो आज हाम्रो निरञ्जन सरकोमा आएर यो खाना जुरेको रहेछ। साह्रै मिठो, साह्रै रसिलो काँक्रो रहेछ। यो दसैँसम्म हुने काँक्रो गुरु यो एकदम।
दसैँसम्मलाई हुन्छ।
ल है साथी, दसैँसम्म हुन्छ अरे, सकिँदैन, आउनु होला नरिसाउने।
ल खान चाहने मान्छेहरू, साथीहरू, सम्पूर्ण दर्शक महानुभावहरू, अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 2 पोखराथोकको पाप्ले निगाली देउरालीबाट हेर्छ है। म बोल्न नि सकेको छैन, यो पुरा मुखा रस आइसकेको छ।
रस आइसक्यो। म त आउनु होला साथीहरू यहाँ त्यहाँ खान। त्यो घरकै नास्पति हो यो गुरुको। टक्क खान मिल्ने बेला भएको रहेछ यो। गुलियो, रसिलो, मिठो। छिर्न
तिनवटा बुट्टा छ,
खाने बेला भइसक्यो।
राम्रै छ उत्पादन, बढी फलेर एउटाको धागो नि भाँच्यो अनि त्यो पाके छ, लोकल एकदम राम्रो।
यसको दाना छ, गेडा छ, यसलाई भन्छन् भिनाजु भन्छ अरे। अब लोकसेवा पढेका साथीहरूलाई बढी थाहा हुन्छ, मलाई थाहा छैन। चट्ट नास्पति, चट्ट चटनी यहाँ डुब्ने यसरी साथी हो। कहाँको हात देखि नै हात पनि चट्ट गर्ने च्याप्प पारामा चटनीमा डुबेर खाने अझ मिठो हुन्छ। अमिलो पिरो नुनिलो अनि यसको आफ्नै स्वाद।
कोठा गएपछि खानु खानु भन्दैन कसैले, कोठा गएपछि खानु यार भनेर कसैले।
Very very tasty. अघि यी नानीहरू बहिनीहरू हुन्, यिनीहरूले के खुलायो भन्दाखेरि काँक्रा, नास्पति अच्छा खुलायो। अहिले यहाँ आएर धडाधड धडाधड घाँस काटिरहन्, यस्तो छ। अनि
काँक्रा यसरी यहाँ फुल लाग्यो यहाँ नि।
के अरे घाँस काट्ने यिनीहरूलाई पर्फेक्ट रहेछ नि यिनीहरू, घाँस काट्न त कडा। तराईतिर विशेष गरी देशी थारूहरूले यसरी टाउकोमा सामान राखेर हिँड्छन्। हामी पहाडियाहरूले फेरि उही नाम्लो बोकेरै सामानहरू बोक्छौँ। त्यो डाँडाबाट हामी अहिले यो डाँडामा आइसकेका छौँ, घर जानु लाग्यो। ल हेर, अरू गन्जाडी गुरु कहाँबाट आउनुभयो? बिरामी हेर्न।
पुरा दाइ त स्पट भयो।
Yeah.